अनुरोध गर्दछु। अशक्त व्यक्तिहरूलाई ट्राइसाइकल र व्हील चेयर वितरण गरिरहेका छौँ। यो हो हाम्रो कारगिल विजय वीर सहीद सुरेश छेत्री परिवारको अब खासियत भन्नु पर्यो, उहाँहरूको योगदान, समाजप्रतिको योगदान। एकदम सबैजना मिली जोड हात दुई हात जोडेर ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले उहाँहरूको पुराण लगाउनु मात्रै ठुलो उद्देश्य होइन, यस्तै गरिब असहाय र अशक्त व्यक्तिहरूलाई सहयोग गर्नु पनि उहाँहरूको एउटा मूल उद्देश्य हो। उहाँहरू अघि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। र हामी बेनिफिसियरीहरूलाई सम्मान गरिरहेका छौँ। गुरुजीको बाहुलीबाट उहाँलाई खदा लगाई सम्मान गरिरहेका छौँ। राजन उराउँ नक्सलबाडी टी स्टेटका हुनुहुन्छ र उहाँलाई पनि कारगिल विजय वीर सहीद सुरेश छेत्री परिवारको तर्फबाट ट्राइसाइकल वितरण भइरहेको छ र उहाँलाई पनि गुरुदेवको बाहुलीबाट खदा लगाई ससम्मान उहाँलाई ट्राइसाइकल हामी वितरण गरिरहेका छौँ र सबैजनाले ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसरी नै क्यान्सर रोगी सृजना आचार्य दाहाल, जो कि सिजुवा उमेश घिमिरे गुरुजी उहाँको आफन्त हुनुहुन्छ र
खदा खदा होइन, उहाँले लगिदिनुहुन्छ, उहाँले लगिदिनुहुन्छ।
उहाँको आफन्त हुनुहुन्छ सृजना आचार्य दाहाल र उहाँलाई कारगिल विजय वीर सहीद सुरेश छेत्री तर्फबाट आर्थिक सहयोग प्रदान गर्नुभएको छ। र हामी त्यसरी नै नक्सलबाडीका समाजसेवी श्रीमान विद्युत दास, उहाँको पनि धेरै योगदान छ, उहाँलाई पनि अघि आए गुरुजीको बाहुलीबाट खदा लगाई ससम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ समाजसेवी विद्युत दास, नक्सलबाडी निवासी हुनुहुन्छ।
लु अब बिस्तारो निकाल्यौँ होइन, हामी सबैजना मिलेर प्लिज एक एकजना गरेर अगाडि गरिदिउँ ल, पण्डालको अगाडिसम्म। लु त सबैजनाले मिलेर जोराएर लिएर जाउँ।
आज पुराणको तेस्रो दिन चौथो दिनमा है हजुरले यो व्हिल चेयर बारेर एउटा पुण्यको काम गरिरहनु भएको छ, कतिको हर्षित हुनुहुन्छ हजुर?
प्रभुको कृपा हो। यहाँभन्दा त हेर्नुहोस् अब हमेसा प्रयास रहेकै छ। जसले देशको लागि ज्यान दिनुभयो, यही परिवारको सुपुत्र हुनुहुन्थ्यो। त हामीहरूले पनि समाजलाई लिएर अब देशको लागि नै अब हामी त के अरे कार्मीले गएर आफ्नो जीवन त न्यौछावर गर्नु सक्दैन, किनभने हामीसँग त्यो सरकारी अब के अरे युनिफर्म हामीसँग छैन। त भनेपछि मलाई के लाग्छ भने कमसेकम हामी सामाजिक क्रियाकलापमा त आफूलाई व्यस्त राख्न सक्छौँ। यो पनि त एउटा देशको सेवा नै हो, समाजको सेवा नै देशको सेवा
तपाईँहरूले जतिजनालाई आज प्रदान गर्नुभयो नि व्हिलचेयर, ट्राइसाइकलहरू है, कस्तो प्रकारले उहाँहरूलाई छानेर उहाँहरूलाई नै प्रदान गर्नुपर्छ भन्ने चाहिँ कसरी विचार आयो?
नै। यो जस्तै अहिले विद्युत दा हाम्रो बिचमा हुनुहुन्छ, श्याम भाइ हुनुहुन्छ र विभिन्न अरू अरू अब हामीहरूलाई अब अलिकति जसले जानकार हुनुहुन्छ उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ र हामीहरू उहाँहरूलाई समय दिएर चाहिँ अनि उहाँहरूलाई निमन्त्रणा गर्छौँ।
कस्तो प्रकारले तपाईँहरूले पुरानै पछि यो पुण्यदानहरू गरिरहनु भएको छ कि कस्तो प्रकारले हुन्छ तपाईँहरूको?
होइन, यसको पर्टिकुलर कुनै त्यस्तो हुँदैन। स्पेसली एउटा डेट चाहिँ फिक्स हुन्छ, जस्तै 15 अगस्त भयो, 26 जनवरी भयो, 26 जुलाई कारगिल विजय वीर दिवस हो, अनि त्यहाँदेखि अब तपाईँको 4 डिसेम्बर शहीद सुरेश छेत्रीको शहीदजीको अब जन्म जयन्ती हो, 7 जुलाई उहाँको पुण्यतिथि वा शहीद भएको पुण्य दिन हो। त यस्तै कति पर्टिकुलर डेट प्लस हाम्रो पुराण र अब जस्तै अब धार्मिक कुनै कार्यक्रम जस्तै नवरात्रको बेलामा र यसरी नै हामी कमसेकम सेड्युलहरू मिलाएर चाहिँ हामी दिन्छौँ। धन्यवाद, thank you.